नमस्ते हजुर, सेवारो। अहिले म गोदावरीको ललितपुरको गोदावरीमा छु। काठमाडौँ उपत्यकाको मौसम एकदम राम्रो छ, चारैतर्फ घाम लागिरहेको अवस्था छ। कहीँ कतै पनि डिस्टर्ब छैन मौसमको हिसाबले। असार साउन एकदमै राम्रो छ। पानी परेको बेला चाहिँ अलिकति मौसम अलिक पृथक हुनु स्वाभाविकै हो, तर जब घाम लाग्छ, पानी पर्न रोकिन्छ, तब एक से एक राम्रो हुन्छ। किन भन्दाखेरि चारैतर्फ हरियाली वनै वन छ गोदावरीमा। त्यसमा पनि हामी बसेको एरिया चाहिँ गाउँ हो, त्यसले गर्दाखेरि यति राम्रो एक्सलेन्ट छ। काठमाडौँ उपत्यकामा सहरहरूतिर चाहिँ घरै घर भएकोले त्यहाँ चाहिँ अब रुखहरू होइन, बगैँचाहरू बुट्यानहरू कम हुन्छ। तर गाउँ बस्तीतिर अलिक बाहिरतिर, रिङ रोडभन्दा बाहिर, त्यसमा पनि गोदावरी भनेपछि एक्सलेन्ट छ। गोदावरी भन्ने शब्द नै दुनियाँको मानसपटलमा चाहिँ ऊर्जा दिने खालको छ। गोदावरीको पानी, गोदावरीको मौसम, गोदावरीको हावापानी A1 छ हजुर। र अर्को कुरा काठमाडौँ उपत्यकाका अलावा बाहिर बाहिर आसपास अनि गाउँ यतिखेर तराई, मधेस, हिमाल, पहाड जतै पनि पूर्व पश्चिम जतैततै नेपालमा A1 छ, राम्रो छ मौसम। त्यो मौसमले हामीलाई ऊर्जा प्रशस्त दिइरहेको हुन्छ र त्यही ऊर्जापनलाई चाहिँ हार्दिक स्वागत गर्दै म पनि युट्युब च्यानलमा बोलिरहेको छु। र यो सुरुमा अब आजको दिनभरिको क्रियाकलाप गतिविधि के थियो त्यस विषयमा म सविस्तार व्याख्या गर्छु। त्यसपछि जीवन दर्शनका कुराहरूमा जोड्छु, अध्यात्मका कुराहरू, ज्ञानका कुराहरू जोड्छु। सबै राम्रो छ। अनि आज चाहिँ यो हाम्रो गोदावरीको घरमा अनि हाम्रो नेहा कृषि फार्ममा चाहिँ पत्रकारहरू आउने कार्यक्रम पहिल्यै निर्धारित भएको थियो। त्यसकारण यहाँ पत्रकारहरू BST media आएको थियो एउटा, अनि सुनकोशी मिडिया र अर्को सिलिचुङ मिडिया, यो तिनवटा क्यामेरा, तिनवटा पत्रकारहरू आउनुभएको थियो। उहाँहरू आउने हिजै तय भएको थियो। उहाँहरू हाम्रो नेहा कृषि फार्ममा आधारित कुखुरा व्यवसायलाई जहाँ हामी काम गरेको खिच्न चाहनुहुन्थ्यो र त्यो पहिला नै उहाँहरूले खिचौँ खिचौँ सर भन्नुहुन्थ्यो। त्यसकारण ल welcome छ भने र हिजो मेसेन्जरमा कुरा भएपछि उहाँहरू आज आउनुभएको हो। र उहाँहरूको एउटा अर्को प्रस्ताव पनि थियो कि धने तामाङलाई लगेर धेरै अन्डा खुवाउने भनेर भन्नुभएको थियो। धने तामाङलाई पहिला मैले पहिलोचोटि सृष्टि तामाङसँग उहाँको कालो पुल निवास डेरामा भेट्दाखेरि कुनै दिन गोदावरीमा पनि यहाँ आउनु सक्नुहुन्छ, आउनुहोस् भनेर भनेको थियो। त्यो कुरा चाहिँ सिलिचुङ मिडियाका हाम्रा मित्र एवं पत्रकार इन्द्रजीजी विसाज्यूले सुन्नुभएको थियो। त्यसकारण त्यसको आधारमा मलाई भन्नुभयो र मैले धने तामाङलाई आउन भनेर भनिदिएँ र बिहानै BST मिडियाका पत्रकार बसन्ती तामाङले क्यारी गरेर स्कुटरमा ल्याउनु भयो। त्यो चाहिँ एकदमै राम्रो भयो। उहाँलाई स्वागत गरियो हामीले र हाम्रो नेहा कृषि फार्ममा उत्पादित अन्डाहरू चाहिँ नि टिप्दाखेरि चाहिँ उहाँले हेर्नुभयो र माथि आउनुभयो। मैले खदा ओढाएर स्वागत गरेको छु र रमाइलो भयो। र पत्रकार मित्रहरूले तल पनि भिडियो खिच्नुभयो र जहाँ भाइरल सृष्टि तामाङलाई पनि मैले आउन भनेर टेलिफोन गरेको थिएँ र उहाँ पनि आउनुभयो र उहाँ आउनुभयो, उहाँको छोरीसँग सबै आउनुभयो र रमाइलो भयो। भेटघाट स्वागत कार्यक्रम भयो र हामीले खाना खायौँ र उहाँहरूलाई खाना पानको व्यवस्था हाम्रो घरको सविता म्यामले सबै कुरा चाँजो पाँजो मिलाउनु भएको थियो र उहाँले लोकल कुखुरा काटेर त्यसको चाहिँ नि मेजमान दिनुभयो। तर अन्डा मासु केही पनि हाम्रो चाहिँ धनी तामाङको चाहिँ धर्मपुत्री जो सन्तोषी सुब्बा अस्ति दक्षिणकालीमा हत्या गरेर मारियो हो, उहाँको चाहिँ यो सुधाई कार्य चाहिँ अब 29 गतेसम्म नसकिन्जेलसम्म चाहिँ मासु अन्डा खान नमिल्ने भएकोले हामीले चाहेर पनि हामीले अन्डा धेरै उसिनेर खुवाउने योजना थियो हाम्रो, त्यो चाहिँ सम्भव भएन। किन भन्दाखेरि उहाँ त्यो 29 गतेमा मात्रै त्यो चाहिँ उहाँको त्यो क्रिया या अन्त्येष्टि भन्नुहोस् या सुधाई जे भने पनि लामा विधि अनुसार त्यो टुङ्गिन्छ अनि मात्रै म खान्छु भन्नुभयो। त्यस कारण उहाँले सादा दाल भात सब्जी मात्रै खाएर फर्किनु भएको छ। हाम्रो चाहिँ नि धने तामाङजी र अन्य पत्रकार मित्रहरू र हामीले सृष्टि तामाङ लगायतले चाहिँ सविताजी र नेहाले बनाउनु भएको मिठो भोजन चाहिँ, नेहाजी मेरो छोरीले बनाउनु भएको मिठो भोजन चाहिँ हामीले ग्रहण गऱ्यौँ र तल पनि उहाँले भिडियो लिनुभयो, अन्तर्वार्ता लिनुभयो।
नेहा कृषि फार्मभित्र र माथि घरमा पनि एकदमै राम्रो मेजमान खाएर चाहिँ हामीले चाहिँ नि त्यो इन्टरभ्यू लियौँ। यहाँ र त्यहाँ गरेर दुईवटा इन्टरभ्यू भयो। इन्टरभ्यूमा हामी चारजना सहभागी भयो, धन्य तामाङ, सृष्टि तामाङ, गजेन्द्र राज नेम्बाङ र सविता नेम्बाङ। हामी चारजनाले इन्टरभ्यू दिएको छ। एउटा तल पनि हामीले चारजनाले, सविता बाहेक अरूले हामीले इन्टरभ्यू दिएका छौँ। प्रकाश नेम्बाङले र पूर्णिमा लिम्बुङको पनि त्यहाँ इन्टरभ्यू गएको छ। यसरी चाहिँ आजको दिन बडा रमाइलो, फन्टास्टिक र बिन्दास भयो। यसै क्रममा उहाँहरूलाई हार्दिक बिदाई गरेको छु र उहाँहरूको फर्किनु भयो। अब भिडियोहरू पछाडि अपलोड गर्नुहुन्छ। उहाँहरूलाई धने तामाङले लिएर आउनुहुने महानुभावहरू बिएसटी मिडियाका बसन्ती तामाङ, सेलेङचुङ मिडियाका चाहिँ नि हाम्रो अर्को पत्रकार चाहिँ नि सर इन्द्रजी विसा र सुनकोशी मिडियाका पत्रकारहरूलाई धेरै धेरै धन्यवाद। अनि अन्य महानुभावहरूलाई पनि thank you, हामीलाई भिजिट गर्नुभएकोमा धने तामाङ र सृष्टि तामाङलाई र सिमोना तामाङलाई, र राम्रो भोजन र खाना खुवाउनु भएको, उपलब्ध गराउनु भएकोमा सविता नेम्बाङ र नेहा नेम्बाङलाई पनि धेरै धेरै धन्यवाद। र राम्रो तरकारी व्यवस्था गर्नुभएकोमा ध्रुव नेम्बाङलाई पनि thank you र अरू योगेश नेम्बाङलाई पनि धन्यवाद छ, प्रकाशलाई पनि धन्यवाद छ। यो गऱ्यौँ। यो काम करिब करिब सम्पन्न गर्नको लागि हामीले 3 घन्टाभन्दा बढी समय खर्चेका छौँ। उहाँहरूको अत्यन्त व्यस्तताको समय पनि हामीलाई दिनुभयो पत्रकार मित्रहरूले, हामी धेरै आभारी छौँ। यसै क्रममा म पत्रकारहरूसँग इन्टरभ्यू दिइरहेको बेला गोल्डन टिभीका निर्देशक अनुप लिम्बूजीले मलाई फोन गर्नुभएको थियो। उहाँसँग मैले टेलिफोनमा कुरा गरेँ र यहाँ भइरहेको गतिविधिबारे उहाँलाई जानकारी दिएँ र उता उहाँबाट पनि उसको कुराहरू सुनेँ। यसरी चाहिँ नि दिन बित्यो र अहिले पछिल्लो समयमा अलिकति रेस्ट गर्दै गर्दाखेरि मलेसियाबाट महेन्द्र तामाङ, जो पूर्व पाँचथरकै हुनुहुँदो रहेछ, पसारतापको, उहाँले मलाई फोन गर्नुभयो। उहाँसँग विस्तृत कुराकानी गरेँ र कुरा गरेपछि उहाँले चाहिँ मेरो युट्युबहरू सबै हेरिरहनु भएको पनि जानकारी दिनुभयो र अन्य भिडियोहरू पनि हेरिरहेको पनि बताउनु भयो र उहाँले मेरो हाँसो, मेरो विचार मन पराउनु भएको पनि बताउनु भयो। उहाँलाई धन्यवाद दिन्छु र उहाँसँग थप आगामी दिनहरूमा हाम्रो एक आपसमा सम्बन्ध राम्रो गर्दै जाने हाम्रो चाहिँ नि सहमति भएको छ। त्यसमा म उहाँलाई हार्दिक स्वागत गर्दछु। र मलेसियामा चाहिँ अहिले लकडाउन छ भन्ने कुरा पनि आयो। यसरी चाहिँ अनि अघिकै कुरा धनी तामाङलाई लिएर म कालो पुलबाट चाहिँ कीर्तिपुर महानगरीय प्रहरी प्रभाग कीर्तिपुरमा गएर त्यो उहाँको जुन धर्मपुत्री सन्तोषी सुब्बाको हत्या भएपछि कानुनी प्रक्रियाहरू, त्यो हत्यारालाई के कसो हुँदैछ कारवाही भन्ने कुराहरू मैले बुझेको थिएँ। त्यो विषयमा त्यहाँको डिएसपी ठाकुर प्रसाद पोखरेलज्यूसँग गरेको कुराकानी लगायतहरू सम्पन्न गरेर अस्तिको दिन फर्किँदा गोल्डन टिभीमा पनि हामीले सहयोग अपिल लगायतका कुराहरूमा हामीले कुरा गरेका छौँ। त्यो कुराहरू चाहिँ के अरे हाम्रो गोल्डन टिभीले आज अपलोड गर्ने कुरा पनि अघि कुरा गर्ने क्रममा बताउनु भयो। त्यो पनि खुसीको कुरा हो, राइट। अनि अन्य कुराहरू सबै राम्रो छ। कृषि व्यवसायहरू चलिरहेछ स्मुथली। लकडाउन पनि नेपालमा खुलेको अवस्था छ। अहिले जोर बिजोर पनि लागू हुँदैन र भाइरल भइएपछि संसारले हामीलाई चिनिरहेको छ। यो खुसीको कुरा हो। यो मातापिताको आशीर्वाद, गुरुको आशीर्वाद र देवी देउरालीको आशीर्वाद हो। यो सफल भएको छ। यसले अझै राम्रो बनाउँदै लैजाने कुरामा म दृढ सङ्कल्पित भएर लागि परेको छु। र आजको कार्यक्रम यो र अर्को कार्यक्रम चाहिँ मैले दमक 1 निवासी किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय कोषा सहअध्यक्ष म्याडम चन्द्रा सेन्दाङ योङयाङज्यूसँग पनि मैले कुरा गरेको छु। अहिले कुरा गरेँ, उहाँले सहयोग गरिरहनु भएको छ। उहाँले धेरै राम्रो कुराहरू पनि गर्नुभयो अनि उहाँले चाहिँ राम्रो कुरा गर्नुभयो र उहाँले चाहिँ अब अस्ति संयुक्त अपाङ्ग एकता आवाज केन्द्रले उहाँहरूलाई सम्मानपत्र दिनुभएको छ। उहाँहरूले चाहिँ त्यहाँ पैसा डोनेसन गर्नुभएको थियो। त्यसको बारे चाहिँ सम्मानपत्र जो छ त्यो चाहिँ अब पूर्व पठाइदिने कुरा गरेको छु मैले। गाडी त चलेको छैन, प्लेनहरू चल्न सुरु गरेको छ। मैले चाहिँ पूर्व आउँदाखेरि त्यो प्रशंसा पत्र हजुरलाई ल्याइदिन्छु भनेर मैले कमिटमेन्ट गरेको छु। उहाँ खुसी हुनुभयो। नरेन्द्र सेन्दाङ सर त अब अमेरिकामा हुनुहुन्छ, उहाँलाई अहिले दिन सकिँदैन, मैले घरमा राखेको छु, पठाउन मिल्दैन। र उहाँ एक वर्ष पछाडि अब अमेरिकाको टेक्सासबाट हङकङ हुँदै यहाँ आउनुहुन्छ। त्यतिखेर त्यो सर्टिफिकेट हामीले सुरक्षित ढङ्गले राखेका छौँ, त्यतिखेर हामीले दिने हो। अनि अर्को कुरा, भोलि हामी बिदामा बस्छौँ भने पर्सि चाहिँ सविता तुम्बापु नेम्बाङको चाहिँ बर्थडे सेलिब्रेसन कार्यक्रम छ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णमा त्यहाँ गएर चाहिँ एउटा सेलिब्रेसन कार्यक्रम छ। त्यो सेलिब्रेसन कार्यक्रम बिहान 11 देखि 12 बजे बिचमा हुनेछ र त्यो कार्यक्रममा शुभेच्छुक महानुभावहरूलाई बोलाइएको छ। खास गरेर चाहिँ मनोक्रान्ति अभियानका योद्धाहरूलाई निम्तो दिइएको छ। त्यसै गरेर नेम्बाङ कम्युनिटीका दाजुहरूलाई पनि सूचित गरिएको छ, अनुरोध गरिएको छ, आमन्त्रणा दिएको छ। त्यसै गरेर तपाईँको चाहिँ नि अर्को चाहिँ मिडियालाई बोलाइएको छ। कम्तीमा पनि एक दर्जन युट्युबरहरू त्यहाँ आउनेछ। अहिले हाम्रो लागि सबभन्दा प्रभावकारी र सशक्त आवाज बुलन्द गर्ने अथवा हामीलाई माया गर्ने, हाम्रो विचारलाई सम्प्रेषण गर्ने भनेको अहिले युट्युबरहरू नै हो। हामीसँग राष्ट्रिय स्तरको टेलिभिजनहरू हाम्रो सम्पर्कमा छैनन्। त्यसकारण युट्युबरहरूलाई मैले खबर गरेको छु, एटलिस्ट 12 जना जति क्यामेरा, 12वटा क्यामेरा त्यहाँ आउनेछन्। र सविता तुम्बापु नेम्बाङको चाहिँ आफ्ना चाहिँ नि ऊहरू हुनुहुन्छ, माइती पक्षका तुम्बापुज्यूहरू, माइती पक्षको तुम्बापुहरूलाई पनि निम्तो दिइएको छ। यसो गर्दाखेरि एटलिस्ट त्यो कार्यक्रममा 70 जनाभन्दा बढी मानिसहरूको त्यहाँ गेट टुगेदर हुन्छ। त्यो कार्यक्रमलाई सफल बनाइनेछ र बन्नको लागि भरपुर मेहनत गरिनेछ। त्यहाँ भोजन खुवाइनेछ, के अरे सम्मान, के अरे मन्तव्य आयोजना कार्यक्रम पनि छ। त्यहाँ मनोक्रान्ति अभियानको एकजना योद्धाले त्यहाँ सम्बोधन गर्नुहुनेछ। त्यस्तै गरी नेम्बाङ दाजुभाइको तर्फबाट पनि कुनै एक महानुभावले बोल्नुहुनेछ। तुम्बापुज्यूहरूको तर्फबाट पनि कसैले बोल्नुहुनेछ र म त्यसको कमान्डिङ गर्नेछु, लिडिङमा म सेन्टरमा म बस्नेछु र सविताजीले चाहिँ सृष्टि तामाङलाई आएको सहयोग रकम 10,000 पनि हस्तान्तरण गर्नुहुनेछ। र अर्को चाहिँ त्यहाँ अरू पनि सहयोग छ, तर त्यो सहयोग चाहिँ धने तामाङलाई हो। त्यो धने तामाङलाई कुनै दिन अर्कै प्रोग्राम गरेर दिने हाम्रो सहमति भएको छ र त्यो कार्यक्रममा धने तामाङ पनि आउनुहुनेछ र सविताजीको दिदी बहिनीहरू पनि त्यहाँ आउनुहुनेछ। यसरी त्यो कार्यक्रम सभ्य र भव्य रमाइलो गरी दिउँसोभरि हुनेछ र त्यहाँ त्यो अपाङ्ग सेवा केन्द्रमा रहनुभएका 48 देखि 50 जना बालबालिकालाई पनि त्यहाँ खाना खुवाइनेछ। यसरी त्यहाँको कार्यक्रम चाहिँ रमाइलो गरी सम्पन्न हुनेछ। र त्यो लगत्तै महालक्ष्मी स्थान ललितपुरमा रहनुभएका, त्यहाँ रहनुभएका वृद्ध वृद्धहरूलाई त्यहाँ करिब 100देखि 150 जना जति वृद्ध वृद्धाहरू हरेक दिन चाहिँ खाना खुवाउनुहुन्छ। ललितपुरको थैब निवासी समाजसेवी तथा पूर्व शिक्षिका गीता श्रेष्ठले, त्यो गीता श्रेष्ठले चाहिँ त्यहाँ खाना खुवाउनुहुन्छ। आफ्नै प्रयासमा या यताउता सहयोग जुटाएर खुवाउनुहुन्छ। त्यो कार्यक्रममा पनि मैले के अरे मासु भात खुवाउने हाम्रो योजना भएको छ। कोरोनाबाट प्रभावितहरू र नेपाली सिने जगतको तर्फबाट कोरोनाबाट प्रभावित महानुभावहरूलाई चाहिँ त्यहाँ मासु भात खुवाउने कार्यक्रम छ र त्यसको लागि चाहिँ अमेरिकाको टेक्सास निवासी श्री नरेन्द्र सेन्दाङज्यूले चाहिँ पैसा पठाउनु भएको छ 25,000। त्यो 25,000 चाहिँ गीता श्रेष्ठलाई दिइनेछ, हस्तान्तरण गरिनेछ र त्यहाँ मिडियाहरू पनि बोलाइनेछ। 4-5वटा युट्युबरहरू त्यहाँ आउनुहुन्छ र उहाँहरूले त्यहाँ चाहिँ त्यो कार्यक्रमलाई खिचेर थप व्यापक बनाउनु हुनेछ। यानि कि गीता श्रेष्ठजीको चाहिँ सामाजिक अभियानलाई, समाजसेवालाई थप द्रुततर गतिमा चाहिँ विस्तार गरिनेछ। त्यो काममा गजेन्द्र राज नेम्बाङको ऐक्यबद्धता रहन्छ। हुनु त म त्यहाँ मैले डोनेसन ह्यान्डओभर गर्ने र अनुगमन गरेर मिडियाकर्मीहरूसँग डिल गर्ने मात्रै, म चाहिँ सामाजिक कार्यकर्ता मात्रै हो। म चाहिँ खास डोनर चाहिँ श्री नरेन्द्र सेन्दाङज्यू अमेरिकाको टेक्सासबाट हुनुहुन्छ। उहाँको पैसा चाहिँ त्यहाँ चाहिँ बाँडिने, वितरण गरिने, यानि कि समाजसेवामा लागू गर्ने मात्रै हो, मेरो चाहिँ होइन। म केवल भान्से मात्रै हो। भान्से भनेको चाहिँ पाकेको भातलाई बाँडिदिनु जस्तै भोकाएकाहरूलाई बाँड्ने मात्रै हो। त्यो मेरो कोअर्डिनेसन हो, त्यो मेरो काम हो। मैले सकेको जानेको मात्रै त्यही हो र मेरो इच्छाले पैसा मागेर पनि कसैलाई चाहिँ मैले यसो गर उसो गर भन्ने पनि होइन। एकाध बाहेक प्राय चाहिँ बाहिरबाट समाजसेवाका लागि नगद सङ्कलन, आर्थिक सहयोग जुटेको खण्डमा त्यो पैसालाई मैले चाहिँ सम्बन्धित ठाउँहरूमा उहाँहरूको आज्ञा बमोजिम, उहाँहरूको निर्देशन बमोजिम मैले चाहिँ इम्प्लिमेन्टेसन यानि कि कार्यान्वयन गरिदिने मात्र हो।
मेरो दायित्व र कर्तव्य त्यति मात्रै हो, त्योभन्दा बढी म गर्दिनँ, गर्नु पनि मिल्दैन। एकाध बाहेक भने नि, एकाध बाहेक भनेको कोही कोही ठाउँमा चाहिँ अब आर्थिक सहयोग यताउता गर्ने कुरो छँदैछ, तर पैसा दिनु पर्यो, पैसा चाहियो भनेर म घर घर गएर चिनेको मान्छेले टेलिफोन गएर म गर्नेवाला चाहिँ छुइनँ, त्यो गर्नु पनि हुँदैन, किन भन्दाखेरि त्यो राम्रो पनि होइन। तर यदि कसैले चाहिँ यति पैसा चाहिँ म दिन्छु गजेन्द्रजी, तपाईँले चाहिँ त्यो पैसा चाहिँ तपाईँले सम्बन्धित ठाउँहरूमा जहाँ आवश्यकता छ त्यहाँ चाहिँ तपाईँले चाहिँ लागू गरिदिनु पर्यो, यानि कि कार्यान्वयन गरिदिनु पर्यो, बाँडिदिनु पर्यो भन्ने कुरा चाहिँ आयो भने चाहिँ त्यो चाहिँ मैले चाहिँ गरिदिने हो, जुन म गर्न तयार पनि छु र त्यो सकिन्छ पनि। त्यसपछि त्यो कार्यक्रम 25-26 गते कुन दिनमा गर्ने तय पछाडि हुन्छ, यो पर्सि कार्यक्रम सकेपछि। त्यसपछि फेरि अर्को त्यही धनी तामाङको अघि जो आउनुभएको थियो उहाँको छोरीको चाहिँ नि अन्तिम कार्यक्रम छ अरे, सुदै कार्यक्रम स्वयम्भूतिर, त्यहाँ पनि तपाईँ आउनुहोस् भनेर भन्नुभएको छ। यदि परिस्थिति अनुकूल भयो र त्यहाँ जानै पर्ने आवश्यकता पर्यो भने चाहिँ गइदिउँला, बुझिदिउँला, बोलिदिउँला भन्ने चाहिँ मैले भनेको छु। तर त्यो चाहिँ म जाने अझै निश्चित भएको छैन, किन भन्दा त्यसको लागि समय छ। र अन्य कुराहरूमा चाहिँ अब हामी चाहिँ मनोक्रान्तिको योद्धा तथा अभियन्ता भएकोले अब हामीलाई राजनीति, समाजसेवा, स्वास्थ्य, खुसी सबै जोडिएकोले, कृषि व्यवसाय सबै जोडिएको हामीले गर्नुपर्ने भएकोले चाहिँ राजनीति सम्बन्धी न्युजहरू पनि मैले अपडेट गरिरहेको हुन्छु। राजनीति नै गर्ने, राजनीतिमै प्रवेश गर्ने भनेको चाहिँ होइन, पछि गरिन्छ होला त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ जुन देशमा भइरहेको राजनीतिक उतार चढाव, खिचातानी, अब नकारात्मक सकारात्मक आफ्नो ठाउँमा छ, जे जस्तो भए पनि अनलाइनबाट हेरेर अनुगमन गर्ने कुरा हुन्छ। जस्तै अहिले अब जसपाको चाहिँ निर्वाचन आयोगमा भइरहेको छलफलहरू भयो, अनि त्यस्तै गरेर यता सर्वोच्च अदालतमा बहस सकिएको चाहिँ प्रतिनिधि सभा विघटन विषयको कुराहरू भए, यो चाहिँ तपाईँको चाहिँ 28 गते चाहिँ फैसला हुन्छ भनेर मिडियाहरूमा आइरहेको छ। यस्ता कुराहरू चाहिँ मैले निरन्तर रूपमा अपडेट गरिरहेको छु। त्यो मेरो चासो, जिज्ञासा र एउटा सामाजिक नागरिक भएको अभियन्ताले त्यो चासो हुनु स्वाभाविक हो। तर मेरो ब्रेनले फिल्टर गर्नु सक्छ र यसले मलाई क्षति गर्दैन। पहिला चाहिँ मलाई क्षति गर्थ्यो, धेरै धेरै पढ्थ्यो, धेरै धेरै सुन्थ्यो, जसले गर्दा माइन्डलाई डिस्टर्ब गरेर अनि त्यो कुरा भयो। त्यो 28 गतेको राजनीति सम्बन्धी कुराहरू त्यो चाहिँ जिज्ञासा मात्रै हो। र अर्को कुरा चाहिँ पहिला बढी मिडियाहरूमा एट्याच भएको कारणले मलाई गम्भीर क्षति भएकोले अहिले मैले छोडिसकेँ। जस्तै 8 महिना जति भइसक्यो होला मैले चाहिँ बीबीसी सुन्नु छोडेको। पहिला साह्रै बीबीसी सुन्थेँ, किनभने मिडिया 80देखि 90% जति चाहिँ नेगेटिभ नै हुन्छ टोटली। त्यसकारण त्यो नेगेटिभिटीबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ मिडिया मैले बीबीसी सुन्दैन, नेपाल टेलिभिजन र अन्य टेलिभिजनहरूमा आउने जति पनि समाचारहरू छ एकाध सूचनाको बाहेक कहिलेकाहीँ बाहेक धेरै म सुन्नु छोडेको छु। तिनीहरूले राम्रो गर्दैन, मेन्टल डिस्टर्ब गर्छ भन्ने थाहा भयो। कान्तिपुरको न्युज पनि बिहान बेलुका कान्तिपुर डायरीहरू पनि धेरै सुन्ने गर्थेँ पहिला, तिनीहरू पनि सबै छोडिसकेको छु। म बिहान बेलुका केही पनि सुन्दिनँ, तर न्युज चाहिँ अनलाइन खबरमा चाहिँ र सेतो पार्टीमा आउने, रातो पार्टीमा आउने हेडिङहरू चाहिँ मोटामोटी म पढ्छु र त्यहाँ अब समसामयिक र सुन्नु लायक तत्कालको भयो भने चाहिँ त्यस्तो कुराहरू चाहिँ म सुन्छु र सूचनाको रूपमा लिन्छु। तर धेरै स्टोरेज हुने गरी चाहिँ म I don't do, त्यो गरेर काम छैन। अनि बिहान पहिला धेरै पढ्थेँ, कान्तिपुर, नागरिक, अन्नपूर्ण पत्र पत्रिकाहरू लिएर म खाप खाप पढ्थेँ। तर अहिले न कान्तिपुर किन्छु, न अन्नपूर्ण, न त नागरिक दैनिक, यो कुनै पनि पत्र पत्रिकाहरू म पढ्दिनँ। कसै मानिसहरूको कसैको घरमा जाँदाखेरि अब त्यहाँ घरमा पसलमा देखिहाल्यो भने हेडलाइनहरू सरसर्ती हेर्छु, त्यति मात्र, त्योभन्दा होइन। किनभने तिनीहरूसँग उनी पोजिटिभ एनर्जी नै छैन पत्रिकाहरूसँग। टिभीमा आउने पोलिटिकल सम्बन्धी न्युजहरू, सामाजिक विकृति र विसङ्गतिका कुराहरू जो आइरहेछ नि, यो कुराहरू कुनै पनि काम लाग्ने छैन। सबै नकारात्मक, सबै क्षति पुर्याउने मात्रै छ। अब हत्या, हिंसा, बलात्कारको कुरा मात्रै आउँछ, कोरोना लागेर मरेको मात्रै आउँछ, एक्सिडेन्ट भएको मात्रै आउँछ, राजनीति खालि खिचातानी, आग्रह, पूर्वाग्रह, घात, अन्तर्घात मात्रै आउँछ। यस्तो कुरा गरेर के राम्रो हुन्छ? स्वास्थ्यको लागि कहिले पनि लाभदायक हुँदैन। त्यसकारण हामीले त्यो कुराहरू पढ्दैन।
हामीले स्वास्थ्य सम्बन्धी, ज्ञान सम्बन्धी प्रवचनहरू, भजनहरू मात्रै सुन्ने हो र त्यही मात्रै पढ्ने हो र त्यसैमा एक्सर्साइज गर्ने हो। र आफैमा पनि आध्यात्मिक भएको र आफूले ज्ञान धेरै हासिल गरेकोले आफूसँग रहेको कुराहरू चाहिँ युट्युबमा सेयर गर्ने हो, फेसबुकमा सेयर गर्ने हो। साथीभाइसँग कुरा गर्दा पनि यस्तै पोजिटिभ भाइब्रेसन र एनर्जीका कुराहरू मात्रै गिभ अवे गर्ने हो अथवा वितरण गर्ने हो, सेयर गर्ने। जस्तै पत्रकारहरू आउनुहुन्छ, उहाँहरूलाई पनि यस्तो कुरा आवश्यक छ। के अरे अन्य सामाजिक अभियन्ताहरूलाई, साथीभाइ इष्टमित्रहरूलाई पनि यही भन्ने हो, परिवार परिवेशलाई पनि यही भन्ने हो, यही गर्ने हो, यही दिने हो। अनि बल्ल आनन्द खुसी सञ्चार हुन्छ। र फेसबुक स्ट्याटसहरू लेख्दा पनि मैले खालि यस्तै खुसीका, आनन्दका, सन्तुष्टिका कुराहरू मात्रै, ज्ञानगुणका कुरा मात्रै लेख्ने हो र बोल्दा पनि यही मात्रै एक्सप्रेस गर्ने हो। स्कुलहरूमा, कलेजहरूमा, सङ्घ संस्थाहरूमा जहाँ पुग्दा पनि हाँस्ने, हँसाउने, नाच्ने, गाउने मात्रै कुरा हुन्छ। हामीबाट चाहिँ ईर्ष्या, श्रेय सुने आदि इत्यादि कुरा सक्यो, गर्दैन। अनि प्रोपर डाइट खाने, खाना भोजन सही टाइममा खाने, पानी प्रशस्त पिउने र करेसाबारीहरूमा कृषि फर्म वरिपरि काम गर्ने र साथीभाइहरूसँग एकदमै उज्यालो मुहारमा बिताउने र खुसी राम्रो गर्ने अनि यसरी जिन्दगी बिताउने अनि हाँस्ने। हा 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 हा। जय मनोक्रान्ति। यहाँहरूले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। र हामी जस्तो शुद्ध मन भएका, स्वस्थ शरीर लिएर समाज परिवर्तनको दिशामा एउटा बिना हिनामिना, बिना पूर्वाग्रह समाजमा काम गर्ने मान्छेलाई साथ सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसको लागि सब्सक्राइब अनिवार्य गरिदिनु हुन अनुरोध गर्दछु। युट्युब च्यानल हो गजेन्द्र राज नेम्बाङ भन्ने हार्दिक अनुरोध गर्दछु। र अब मैले काम यति प्रवचन दिएपछि म अलिकति पानी पिउँछु, चिसो पानी, त्यसपछि फ्रेस हुन्छ र म एकछिन कर्मयोगमा म जान्छु। तल कर्मयोगमा काम गर्नु छ। नेहा कृषि फार्मको वरिपरि त्यहाँ कर्मयोग गर्नुपर्ने छ। म त्यतातिर जाँदैछु। नमस्ते, बाबाई, सेवारो, बाबाई, हावा हा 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 हा।